नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ the elite studio र आज हामी छौँ कुमारी क्युएफएक्समा। आज दाल भात तरकारीको दर्शकहरूले कतिको रुचाइदिनु भएको छ यसको रिभ्यू लिन आइरहेका छौँ। हेरौँ दाल भात तरकारीको बारेमा दर्शकहरूले के भन्नुहुन्छ।
खत्तम खत्तम खत्तम।
त्यो फिल्म एकदम खत्तम छ, कसलाई हेर्न नपठायो भने त एकदम आयो फिल्म। म एकछिन एक दिन त सुतेर नि आयो।
कहिले नहेर्ने मुभी।
ज्ञानवर्धक छ, मान्छेले बुझ्नुपर्छ, यो फिल्म हेर्नुपर्छ सबले।
मुभी राम्रो लाग्यो, तर अलि चिच्याएको स्वरहरू होइन, अलि झगडा गरेको, अलि त्यो चाहिँ नराम्रो लाग्यो, अरू त राम्रै छ।
फिल्म समग्रमा सन्देशमूलक हो, देशमै के गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजिरहेको छ होइन।
कस्तो लाग्यो भन्नु न?
खत्तम खत्तम खत्तम।
त्यो फिल्म एकदम खत्तम छ, कसलाई हेर्न नपठायो भने त एकदम आयो फिल्म। म एकछिन एक दिन त सुतेर नि आयो।
कहिले नहेर्ने मुभी।
ठिकै
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
राम्रो छ।
मुभी कस्तो लाग्यो?
एकदम गजब।
ए एकदम गजब छ।
राम्रो छ?
एकदम राम्रो।
राम्रो।
कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो तपाईँलाई?
हजुर राम्रै।
तपाईँलाई कस्तो लाग्यो मुभी?
फिल्म राम्रै छ। अब त्यो अब अमेरिका जाने भनेर जुन मान्छेमा एउटा ऊ छ नि, त्यसलाई चाहिँ अब नेपालमै गर्नुपर्छ, अमेरिकामा अमेरिका भनेर ताक्नु हुँदैन भन्ने कुरा चाहिँ देखाएको रहेछ।
धेरै समयपछि निरुता सिंहलाई फेरि नेपाली फिल्ममा हेर्न पाएको छौँ, कस्तो लाग्यो उहाँको एक्टिङ चाहिँ?
उहाँको एक्टिङ त एकदम दामी छ।
अनि हरिवंश सरको?
झन् दामी।
अनि नयाँ भर्खर पुष्पल सरको पनि अहिले एक्टिङ हेर्न पाइरहेको छ, कस्तो लाग्यो उहाँको चाहिँ?
उहाँको पनि राम्रो छ।
राम्रो लाग्यो मुभी चाहिँ?
हजुर हजुर राम्रो छ। Welcome.
कस्तो लाग्यो मुभी?
राम्रो छ मुभी त।
राम्रो छ? एकदम इन्जोय गर्नुभयो?
एकदम रमाइलो छ, हँसाइरहेको थियो।
तपाईँहरूलाई?
सबै एकदम हाँसोले भरिपूर्ण छ, पुरा रमाइलो भयो।
है?
Thank you.
कस्तो लाग्यो मुभी?
एकदम रमाइलो लाग्यो।
सबैभन्दा चाहिँ कहाँनिर हाँस्नुभयो? हाँस्ने छ भन्नुभयो धेरैले, कहाँनिर हाँस्नुभयो
सबै सबै ठाउँमा।
मुभीभरि हाँसेर आउनुभयो?
हजुर हाँसेर।
कस्तो लाग्यो फिल्म?
राम्रो।
कतिको राम्रो?
धेरै राम्रो।
कसको एक्टिङ चाहिँ सबैभन्दा मन पर्यो बहिनीलाई?
वर्षा राउतको।
वर्षा राउतको। कुन चाहिँ कुराले चाहिँ सबैभन्दा हँसायो?
झगडा गरेको गरेको सुन्दैछ कति झगडा गरेको गरेको।
झगडै मात्रै गरेर रमाइलो पारे, हाँसेको हाँसे हाँसेको हाँसे। मनोरञ्जन चाहिँ कायदा रहेछ। लास्टमा अलिकति झोर बनाइदियो, तर अरू धेरै हँसाएर राम्रो पार्यो।
कसरी बनाइदियो?
झुर चाहिँ त्यही त्यो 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 अलि धेरै डान्स गरेर त्यो बाबाजीको जोक गरेको चाहिँ अलि राम्रो लागेन, तर अरू त सबै राम्रै राम्रो, हाँसेरै दिन बताइदियो। रमाइलो। नहेर्ने मान्छे बुढी मान्छे पनि आज हेरेर नाति नातिनाले ल्याएर देखाइदिए।
खुसी भएर फर्किँदै
खुसी भएर फर्किँदा रमाइलो लाग्यो। नेपाली फिल्म धेरै धन्यवाद, एकदम राम्रो, पुरानो हलमा हेर्न पाइयो।
कस्तो लाग्यो हजुरलाई?
एकदम इन्टरटेनमेन्ट।
कस्तो लाग्यो हजुरलाई?
फिल्म राम्रो छ।
ज्ञानवर्धक छ, मान्छेले बुझ्नुपर्छ, यो फिल्म हेर्नुपर्छ सबले।
कस्तो लाग्यो मुभी?
मुभी राम्रो लाग्यो, तर अलि चिच्याएको स्वरहरू होइन, अलि झगडा गरेको, अलि त्यो चाहिँ नराम्रो लाग्यो, अरू त राम्रै छ। समग्रमा हेर्दा हँसाउने रमाइलो लाग्यो। Thank you.
Movie कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
रमाइलो भयो।
रमाइलो छ।
हेलो बहिनी, मुभी कस्तो लाग्यो?
राम्रो।
एकदम राम्रो कि कतिको हाँस्नुभयो?
एकदमै धेरै।
एकदम धेरै हाँस्नुभयो? हाँस्दा हाँस्दा पेटै दुख्यो होला।
दुख्यो।
तपाईँलाई?
राम्रो लाग्यो।
सबैभन्दा रमाइलो चाहिँ कुन चाहिँ पार्ट लाग्यो?
भन्नु झगडा भयो।
झगडा? सबैजनालाई झगडा मन परेछ। एकदम रमाइलो छ झगडा। के भन्नुहुन्छ नहेर्नु भएको दर्शकहरूलाई चाहिँ?
हेर्नु राम्रो छ नेपाली फिल्म पनि, माया गरिदिनु पर्यो।
माया गरिदिनु पर्यो। हस् हस्, thank you.
राम्रै छ, पैसा तिरे अनुसारको इन्जोय चाहिँ सबै राम्रै भएको छ।
Thank you.
अलिकति पुरानो स्टोरी, नयाँ स्टोरी के पनि भएन र अनि त्यही हो, अलिक बेसी ओभर एक्टिङ, के गर्ने अब त्यो अलि उ छैन, त्यो त ठिकै लाग्यो।
हजुरलाई कस्तो लाग्यो मुभी?
नमस्ते नमस्ते। फिल्म समग्रमा सन्देशमूलक हो, देशमै के गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजिरहेको छ होइन, ठिकै छ।
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो छ।
एकदम रमाइलो मान्नुभयो? कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो, सुपर, एकदमै
एकदम राम्रो छ।
इन्डिङ अलिकति नराम्रो,